रातको 9 बजिसकेको थियो, तर गाडी नपाएर अँध्यारोमा रोडमै उभिएकी थिएँ। साथीहरू नमस्ते। यही असोजको त्यो शुक्रबार साँझको घटना सम्झँदा मलाई अझैसम्म काउकुती लागेर आउँछ। कलेजको क्लास अलिक ढिला सकियो अनि सहरभरि सवारी साधन हराइसकेका थिए। माइक्रो त के, नगर बस पनि चलेको देखिन। डेरासम्म हिँडेर जान सकिन्छ, तर एक घण्टाको पैदल बाटो एक्लै पार गर्न मन लागेन। ट्याक्सीको पर्खाइमा म पोखराको सडक छेउमै उभिएकी थिएँ। त्यही बेला एकजना दाई आए। उनी पनि त्यही ट्याक्सीको प्रतीक्षामा रहेछन्। मलाई देखेर हल्का मुस्कान दिए। म पनि मुस्कुराएँ। दाई, ट्याक्सी कुर्नु भएको? मैले सोधेँ। हजुर, उनले छोटकरीमा जवाफ दिए। मैले पनि मनको कुरा पोखिहाले। अहिलेसम्म एउटा पनि भेटिएको छैन। उनले भने, कहाँ जानुहुन्छ? धेरै टाढा होइन, मुस्ताङ चोक। डेरा त्यहीँ छ, मैले भने। ए, म पनि त्यहीँ त जाँदै थिएँ, उनले उत्साहित हुँदै उत्तर दिए। ला, त्यसो भए त हाम्रो खर्च आधा आधा दाई, म हाँसे। एक्लै जाँदा 400 लाग्छ, अब 200मै पुगिन्छ, उनी पनि हाँस्दै सहमत भए। बाटो काट्दै जाँदा उनले सोधे, के गर्छौ तिमी? कलेज पढ्छु, बी सेकेन्ड इयर, मैले छोटकरीमा भने। उनले फेरि जिज्ञासा देखाए, साथै जागिर नि? म मुस्कुराएँ, त्यस्तो खास केही छैन, तर खर्च चलाउन चाहिँ सानो काम गर्छु। कस्तो सानो काम? उनी अलि अचम्म मान्दै सोध्थे। म हिचकिचाइन। होटेलमा काम गर्छु, स्पष्ट बोले। मेरो शब्द सुनेर उनी केही क्षण स्तब्ध भए। धेरैले यो कुरा सुन्दा यस्तै हुन्छन्, तर मलाई लाज लाग्दैन। घरमा विधुवा आमा र दुई बहिनीको पढाइ खर्च, आफ्नै कलेजको शुल्क कसरी चलाउने? मैले आफ्नै बाटो रोजेकी छु। मैले थपेँ, आज ग्राहक धेरै आएका थिए, त्यसैले ग्राहकलाई सेवा दिँदै ढिला भएछ। अब डेरातिर फर्कदैछु। उनी अझै मौन देखिए। त्यसले मलाई अलिकति हाँसो पनि लाग्यो। त्यति बेला ट्याक्सी आयो। हामी दुवै चुपचाप ट्याक्सीभित्र छिर्यौं। बाटोमा उनले सानो आवाजमा सोधे, यस्तो काम गर्दा पछुतो हुँदैन? म तुरुन्तै सोध्छु, पछुतो किन? मेरो निर्णय हो, मेरो जीवन हो। उनको अनुहारमा हल्का असजिलो देखिन्थ्यो। मैले हल्का हाँस्दै भने, हजुरलाई अप्ठ्यारो लाग्यो भने माफ गर्नुहोस्। धेरै भद्र मान्छेलाई यो कुरा बुझ्न गाह्रो पर्छ। एफ मा गीत बजिरहेको थियो। मैले चालकलाई भोल्युम घटाउन अनुरोध गरेँ। फेरि उनीसँग कुरा सुरु गरेँ, दाई, हजुर म्यारिड हो? उनी हाँसे, अह, अझै ब्याचलर। गर्लफ्रेन्ड? मैले झन पुछे। पहिले थिए, अहिले छैन। मेरो जस्तै रहेछ, मैले हाँस्दै भने। मेरो पनि अफेयर सुरु भएको 3 महिनामै टुट्यो। अहिले सिङ्गल, पुरै स्वतन्त्र। मलाई कहिलेकाहीँ यस्तो कुरामा रमाइलो लाग्छ। मानिसलाई मेरो पेसाभन्दा बढी मेरो स्वतन्त्रता अचम्म लाग्छ। ट्याक्सीको सिसाबाट पोखराको बाटो हेर्दै गर्दा म आफ्नै निर्णयमा अझै दृढ महसुस गर्थे। मुस्ताङ चोक आइपुग्दा ट्याक्सी रोकियो। मैले आफ्नो भागको 200 दिएँ। दाईले सिङ्गो भुक्तानी गर्न खोजे, तर मैले रोकेँ। 50-50। ड्राइभर गाडी लिएर अगाडि बढ्यो। मैले दाईलाई हेरेँ र भने, हतार छैन भने मेरो डेरामा आउनुस्, खाना खाएर जानुहोला। उनले केही क्षण मोबाइलमा हेरे। रातको 9:30 बज्दै थियो। केही नबोली उनी मेरो पछि पछि लागे। साथीहरू, कथा कस्तो लाग्यो? केटी मान्छेले होटेलमा काम गर्नु के गलत हो र? मलाई लाग्छ काम सानो र ठूलो केही हुँदैन, मात्र आफू खुसी हुन सक्नुपर्छ। त्यो दाई मेरो घरमा आइसकेपछि के के भयो होला? दाईले मलाई खास के सोचेका थिए होला? यो भन्दा पछाडिको सम्पूर्ण घटना सुन्नको लागि कथालाई लाइक, सेयर गरी च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।